हाम्रो देशको एउटा दुखद पक्ष के छ भने हिजो जति उद्योग थिए ठुला उद्योगहरू, ती उद्योगहरू बन्द हुँदै गएका छन्, बन्द गरिएका छन्। तिनलाई निजीकरण भनेर, निजीकरण होइन, त्यो बेचेर खाने कुरा भएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रको प्रोटेक्सन गर्नुपर्छ, उसलाई सुविधा सहुलियत दिनुपर्छ। तर सार्वजनिक स्वामित्वमा रहेको चिज निजीकरणका नाममा जाली खेल खेलेर कमिसनका भरमा कौडीका मोलमा बेचेर देशको अर्थतन्त्रलाई टाट पल्टाउने, ती उद्योगहरू बन्द गराउने त्यस प्रकारका क्रियाकलापहरू हुनु हुँदैन थियो। हिजो भए, अहिले पनि हुन खोजिरहेका छन्, रोक्नुपर्दछ। अहिले सत्तासीन, प्रमुख सत्तासीन दलका नेताहरू नै छाला जुत्ता कारखाना बन्द भएकामा, छाला जुत्ता कारखाना बन्द भएकामा कृषि प्रधान देशमा हलो जोत्ने कोदालो खन्ने किसानलाई छाला जुत्ता किन चाहियो? त्यसकारण बाँसबारी छाला जुत्ता कारखाना बन्द भएको ठिक छ भनेर अभिव्यक्ति दिन्छन्। कतिसम्म दयनीय चिन्तन हो, कतिसम्म दयनीय अवस्था हो। प्रमुख पार्टीका, सत्ताधारी पार्टीका प्रमुख ओहदाहरूमा बसेका नेताहरूको भनाइ त्यस्तो छ। मजदुर किसानहरूको देशमा किन चाहियो कागज कारखाना? मजदुरहरूको देशमा किन चाहियो अर्को कारखाना? किन चाहियो यहाँ IT? किन चाहियो यहाँ युनिभर्सिटी? यस्ता खालका मान्छेहरू, यस्ता अभिव्यक्ति दिने मान्छेहरू छन् यस देशको नेतृत्वमा भने देश कता जान्छ?